झुटा मुद्दा लगाउने हो भने जनताले तिमीहरूकै घर घेर्नेछन्, ज्ञानेन्द्र शाहीको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले आफ्नो पार्टीका नेताहरूलाई झुटा आरोपमा थुन्न खोजिए जनताले गणतन्त्रका नाममा देश लुट्नेहरूका घर घरसम्म पुगेर घेराबन्दी गर्ने चेतावनी दिएका छन्। मङ्गलबार बल्खुमा आयोजित खबरदारी सभामा बोल्दै शाहीले यस्तो चेतावनी दिँदै भने, हाम्रा नेताहरूलाई त फसाउने प्रयास भइरहेको छ, तर तिनकुनेदेखि जडीबुटीसम्म आगजनी गर्ने माओवादी कार्यकर्ता खुलेआम हिँडिरहेका छन्। उनले गणतन्त्र ल्याउने नाममा देशमा व्यापक भ्रष्टाचार र लुटतन्त्र फैलाइएको आरोप लगाए। 16 वर्षमा यिनीहरूले 14 सरकार बनाए, करिब 1000 मन्त्री, 3000 सांसद, 31 मुख्यमन्त्री फेरिए अनि गाउँ गाउँमा लुटेराहरूको जालो फैलियो। उनले कटाक्ष गरे, राजाले त 25वटा अस्पताल बनाए, यिनीहरूले के निर्माण गरे? शाहीले काङ्ग्रेस, एमाले र माओवादी नेताहरूले देशले गणतन्त्रपछि प्रगति गरेको दावी गर्दै आइरहे पनि वास्तवमा भने देश झनै डुबेको आरोप लगाए। शाहीले काङ्ग्रेस, एमाले र माओवादी नेताहरूले देशले गणतन्त्रपछि प्रगति गरेको दावी गर्दै आइरहे पनि वास्तवमा भने देश झनै डुबेको आरोप लगाए। हामी यिनै लुटतन्त्र विरुद्ध सडकमा छौँ, शाहीले जोड दिए।